नमस्कार साथीहरू, भदौ 23 र 24 गतेको आन्दोलनपछि देशमा स्पष्ट रूपमा एक खालको परिस्थिति सिर्जना भयो। त्यसपछि पार्टीहरूमा एक खालको बहस र छलफल प्रारम्भ भएको हो। कतिपय पार्टीहरू छिन्न भिन्न भएको अवस्था छ। त्यसैगरी नेपाली कङ्ग्रेस पार्टीमा पनि विशेष अधिवेशन गर्ने, नियमित अधिवेशन गर्ने या कुनै पनि अधिवेशन नस्वीकार्ने भन्ने विषय चाहिँ अहिले लामो समयदेखि छलफलको क्रममा छ। यहाँनिर मलाई एउटा जोड्न मन लागेको कुरा के हो भने कतिपय नेताहरूले अधिवेशन गरिसकेपछि अथवा विशेष अधिवेशन भएपछि हाम्रो सर्वस्व नै सकिन्छ, हाम्रो पहिचान सकिन्छ, हाम्रो स्थानै सकिन्छ भन्ने खालको अभिव्यक्ति एकातिर देखिन्छ भने अर्कोतिर अहिलेको सन्दर्भमा अधिवेशन गरेर नयाँ नेतृत्व, नयाँ कार्यक्रम, नयाँ नीति लिएर यदि जान सकिएन, नेपाली कङ्ग्रेस पार्टीलाई सुधारिएको अथवा सुध्रिन कोसिस गरेको महसुस दिन सकिएन भने अबको जनमानसले सहिँले स्वीकार्ने अवस्था छैन भनेर अर्को तर्फबाट कुरा चलिरहेको छ। व्यक्तिगत रूपमा म कुन विचार समूह अथवा कुन कार्यक्रम, कुन नीतिलाई सपोर्ट गर्छु, यो मेरो व्यक्तिगत कुरा हो। तर देशलाई अगाडि राखेर, पार्टीलाई अगाडि राखेर विश्लेषण यदि गर्ने हो भने तपाईँ हामी जतिको मान्छेहरूले अहिलेको सन्दर्भमा कुन चाहिँ कुरा ठिक छ भनेर यदि तथ्यगत विश्लेषण गरेर सही निष्कर्षमा पुग्न सकेनौँ भने अब हामी सही टुङ्गोमा पुग्छौँ भन्ने मलाई लाग्दैन। यतिखेर केही नेताहरूले आफूलाई यो आत्मसम्मानको विषय ठाने जस्तो पनि भइरहेको छ। तर उहाँहरूलाई मेरो आग्रह के हो भने पार्टीमा लाग्नु भनेको तपाईँ हामी कोही पनि लोकसेवा आयोग पढेर अथवा बिजनेस कुनै इन्भेस्टमेन्ट गरेर आएको होइन। राजनीतिक पार्टीको सदस्य भएर समाजलाई सुधार्छु, यो देशको लागि केही काम गर्छु भन्ने सामाजिक भावना बोकेर आएको मान्छे नै राजनीतिमा हुने हो। यस अर्थमा आफू पदमा हुँदा या नहुँदा यदि समाजको विकास हुन्छ, समाजको लागि राम्रो हुन्छ, पार्टीको लागि राम्रो हुन्छ भने आफू पदमा नहुँदा के फरक पर्छ र? यति बेलाको हाम्रो एउटा प्रसङ्ग के मात्रै हो भने साथीहरू, वैकुण्ठ मानन्धर कुनै बेला ओलम्पियन हुनुहुन्थ्यो, तर उहाँ ओलम्पियन हो भन्दैमा अहिले उहाँलाई म्याराथन कुदायो भने उहाँले जित्नुहुन्छ? प्रश्न त्यही नै हो। हाम्रा नेताहरूले आफ्नो समयमा त्याग गर्नु भएन, तपस्या गर्नु भएन, सङ्घर्ष गर्नु भएन, उहाँहरूको योगदान कुनै पनि छैन भन्ने अहिले यो बहसको चुरी कुरा हुँदै होइन। उहाँहरू गर्नुभयो, उहाँहरूको त्याग, तपस्या, योगदानले आज पार्टीलाई, देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो। तर अब योभन्दा अगाडिका दिनको लागि अब यही तरिकाले हुँदैन, पार्टीलाई समयको गतिसँगै अगाडि बढाउनुपर्छ भन्ने मात्रै हाम्रो एउटा तर्क हो। सारिएको समयअनुसार भोलि नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक पुनः बस्दैछ। हामीलाई आशा छ, विश्वास छ, सही निर्णय अर्थात् चुनावभन्दा अगाडि फ्रेस म्यान्डेट लिएर जनताको अगाडि जाने निर्णय गरेर देशलाई एकचोटि मुक्त कण्ठले हाँस्ने वातावरण बनाइदिनुहोस्। हाम्रो आग्रह यही नै छ। यदि घाटमा जाँदासम्म पनि पद छोड्नु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ भने हामी बिग्रिएका मानिसलाई त्यति क्षति केही पनि हुँदैन, तर तपाईँ सप्रिएका मानिसहरूले योभन्दा हजार गुणा बढी क्षति बेहोर्नु पर्नेछ। त्यसैले बेलैमा सजग भएर उपयुक्त निर्णय निकाल्नतिर सोचौँ।